हस्। के छ बेहुलीको? हाम्रो यहाँ यस्तो बन्दैछ। यो पनि हाम्रो शुभ विवाहमा सबै आयो है भाँडाकुँडा बोकेर।
यो हाम्रो संस्कार।
ल हाम्रो नातिनी बुहारी र हाम्रो नातिमा के एउटा डिजाइन म भन्छु त्यस्तै बनाउने त ढुङ्ग्रे अरे।
माथिपट्टि
बल्ल हाल ढिलो ढिलो भयो। ल है आज पूजा फेरि मितामा आउनुभएको थियो, माथि मुढे नपुऱ्याइ भएन के, बुढी मान्छेलाई कता हिँडाउनु, अनि पुऱ्याउँदा ढिलो भयो। गेट बनाउँदै झ्यापाझ्याम
अनि उता निम्तो थियो कि थिएन उता के अरे?
कता
उता खाम्ला के अरे, खाम्ला के अरे माथि ऊ हो क्या नुनथाला होला।
थिएन, को को गएको छ र?
रोशन मामाहरू जानुभयो जस्तो लाग्छ।
ए होला होला,
मालिक के तल चिसो चिसो।
ल हो भइहाल्छ। ल हाम्रो हेलो के छ माइला, ठिक छ आइपुग्यौ? ल ठिक छ। हाम्रो यहाँ गेट चट्टसँगले बन्दैछ है।
काम छ त अहिले बास।
म त फेरि मिता आमालाई मुढै पुऱ्याउनु पऱ्यो नि,
ए त्यो त धन्यवाद छ।
त्यही भएर। ल सबैजनालाई दर्शन है, दर्शन।
दर्शन दाजु आइपुग्नु भयो।
आइपुग्यो, अलिक ढिलो ढिलो भयो, मिता आमालाई मुढे पुऱ्याउँदाखेरि कि ढिलो भयो, त्यही भएर हाम्रो चाहिँ यहाँ चट्टै भान्से घर चाहिँ यहाँ बन्दैछ हाम्रो रोडैमा है। के गर्नु अब अहिले अब सबै खेतीपाती छ। के छ भन्छ?
ठिकै छ बाबा,
ठिक छ। यतै छु, कता छौ तिमी?
म यतातिर छु।
यतै हो, भेट पो नभएको छ त हाम्रो है।
हजुर,
ए ल,
तपाईँहरू उकालो निस्किनु हुन्न, त्यही भएर
अस्ति श्रममा निस्केको थियौ, तिमी कता थियौ?
म दिक्तेलतिर छु उता।
ए हामीले ऊ जेठा त थियो नि फेरि, सबैजना जेठा भन्ने उयो थियो त्यति बेला।
साथी काममा फेरि साह्रो हो नि, फेरि पैसा मान्छे हो नि फेरि।
आमामा म हो र, त्यो त को नि है, मलाई थाहा छैन है।
पहिले पहिले लाग्छ।
ए दाजु नमस्ते। ल दाजु नमस्ते है। ल दाजुहरूलाई, हाम्रो दाजुहरूलाई छोडेर आएर म सबभन्दा ठुलो मान्छे त हाइलाइट त्यसै पनि हुन्छ के, जति लुक्छु भन्दा पनि देखिहाल्छ।
हुनु पऱ्यो हाइलाइट।
हाम्रो दाजुहरूले चाहिँ चट्ट बनाउँदैछ। यो चाहिँ चट्ट खाना राख्ने ठाउँ यो पाकेपछि होइन। यहाँ चाहिँ खाना बस्छ हाम्रो, खाना पाकिसकेपछि चट्टसँगले।
अल्छी गरेर सुत्यो भनेदेखि त यहाँ फेरि उ रहेछ।
जेठा
यहाँनिर कुनापट्टिबाट अलिअलि तान्ने कि, हजुर कुनापट्टिबाट अलिअलि तान्ने पुलेसो, अनि यहाँ सम्मसम्म बनाइदिनु, त्यति नै हो।
खार्ने
यो उको त यस्तो उमेरदारीको त 2 मिनटको काम नि।
अनि दाजु बनाइसक्नु भएको रहेछ गाँठे, म अलिक ढिलो भएँ है, त्यसको लागि सरी।
हामी बुढोहरू नमस्कार नमस्कार। हजुर हुँदैछ। सरी सरी हजुर।
अब म तल सुङखुमतिर पनि जानु पर्यो। हो कान्छा के छौ, ठिक छ?
हजुर,
कान्छा ल है ल है ल, अग्लो मान्छेको काममा आयो।
माइलाले बोका परेको छ अन्त माइलाले मासु बोकेर परेको भएर भन्दैछ।
हँ? एक डोको बोकेर कुदाउनु बिचरा।
अलिक झारेर
अनि फाल्नु सजिलो हुन्छ होइन?
अलिक है, अलिक झारौँ है।
ल फुत्तै आयो आयो।
आयो है, आयो पारा।
अरे
यहाँ पुरा पर्दा झार्नुपर्छ।
त्यहाँ पनि पुग्नु पऱ्यो फेरि पर्तिर पनि।
हो ठ्याक्कै बाह्र पनि भयो,
बाह्र पनि भयो, गुड।
बाह्र पनि भयो।
अब यहाँ काम एकछिन हराउनु। ए दाजु यहाँ गेट पो,
भाइ उमा त उनीहरूले काम खोज्ने हो त।
यो डाउन हुन्छ नि त, यसलाई डाउन गर्ने हो नि
गेट स्पेसल बनाइदिउँ क्या हो?
भनेको चाहिँ हो बाजे,
एउटा के एउटा डिजाइन म भन्छु त्यस्तै बनाउने त ढुङ्ग्रे बाँसको, तर ढुङ्ग्रे बाँस छ छैन
कस्तो भन्छ। ढुङ्गे बाँस त छ नि बाजे, छ ढुङ्गे बाँस त।
हजुर। त टक्क माथि धनुकाँड जस्तो राखेर अनि माथि फुर्के बनाएर अनि दुईपट्टि चाहिँ होइन, एउटा बिचमा चाहिँ यो छेउछेउको जुन गेट हुनेमा चाहिँ अलिक अग्लो, त्यसमा अलिक सानो लास्टमा लास्ट सानो बनाएर त्यो तरिकाले बनायो भने अब दामी, यस्तो दामी
हजुर हुन्छ, भन्नुहोस् न, आइडिया लाउनुहोस्, हामी गरिहाल्छौँ नि टक्क आइडिया चाहिँ दिनु न कस्तो खालको
सोचिने फेरि दाइ धनकार देखेर फेरि आउँदैन होला फेरि, होइन?
होइन नि हाम्रो।
फेरि अब धनकारले हानेको भनेर
यस्तो ठाडो होइन, खाँबो अर्कै खालको।
यही बस्छ नि हैन खाबो त? यस्तै खालको अर्कै हो।
खाँबो चाहिँ त्यो एउटै सिङ्गलै हुन्छ कि खाँबो। ल हाम्रो यो जन्तीलाई स्वागत गर्ने गेट बनाउनुको लागि चाहिँ हामी पुरै बाँस काट्दैछौँ, ढुङ्ग्रे बाँस। यसपालि चाहिँ अलिकति फाल्टै खालको डिजाइन बनाऊ भनेर चाहिँ योजना गरिँदैछ। पक्कै राम्रो हुनेछ भन्ने विश्वास छ हामीलाई है त। हेरिदिनु होला।
हो माथि मुडेछ म।
के किन्नु?
गुराँसको लागि गेटको डेकोरेसनको लागि।
ए ल हामीले लगभग यहाँ काटेर ल्याइयो पनि। ल यहाँ भतिजले चाहिँ खुर्किँदैछ, आँक्लाहरू मजाले सफाइ गर्दैछ। खालि बनाउने हो हामीले। कस्तो बन्छ तपाईँहरूलाई चाहिँ म देखाइदिनेछु पछि है त। अब मैले जुन भने त्यो अनुसार हुन्छ हुँदैन। गेट चाहिँ यता दाजुले फुर्के बनाउँदैछ। हजुर यहाँ यो पनि हाम्रो सिकिया भन्छ है यसलाई, हाम्रो सिकिया टक्क त्यो गेटको माथि बस्छ हाम्रो।
यो हाम्रो संस्कार त।
भरे म देखाइदिन्छु तपाईँहरूलाई है त। अब यहाँ नहाँस न यार, नहाँस न यार, कस्तो यार। भोलि हाम्रो यहाँ जन्तीहरूलाई नयाँ देखाइदिनुपर्छ क्या जाँठालाई।
यो भोलिको हाम्रो त यो त संस्कार
होइन, त्यसलाई अर्को डिजाइन निकाल्नु न। त्यो गेट पहिले हामीले तयार गरौँ।
वनमालाको पनि फेरि यहाँ तल पनि गेट बनाउने नर्मल बनाइदिने।
त्यस नर्मल तरिका त्यहाँ पस्ने ठाउँ बनाइदिनु भयो नि त। मेन यो भइहाल्यो, नर्मल बनाइदिउँ न, के भयो त अनि।
यसमा त जन्ती छिडाउने हो, यो त मेन
केरा मसिनो मसिनो फुल है।
केरा त्यो पनि चाहिन्छ। ल अब हाम्रो यहाँ बन्दैछ है, यतिसम्म बन्दैछ। ल हेर्नुहोस्,
दुईटा नि कहाँ चाटा चलाउँछ त?
यसमा चाहिँ गेट हाम्रो
के अरू अरू बनाउनु पर्यो, तिन तलेर ऊ पनि
धेरै बङ्गिन्छ है नाति, फेरि टेढो होला र फेरि।
जान्दैनौ त। बिदा छ।
काम सिक्नु पनि दिँदैन। जान्नु छ भनेर है।
हाम्रो बन्दैछ। अब उता काँडहरू बनाउँदैछ, कसैले काँड कसैले के धनु। भाँडाकुँडा लिएर झरे आज हाम्रो।
उता उता
उता यता होला यता। हे शुभ विवाहमा सबै आयो है भाँडाकुँडा बोकेर चटासँगले साथीहरू। यो युवाहरूको गाँठे हामी जन्ती जान पाइन्छ पाइँदैन, गाँठो मनिसै कता हो।
यहाँ चोया लिएर पसौँ त।
हस् ल, ऊ यता फेरि तुम्सा लिएर आए। युनिक बनाइदिएको। ल ठिक छ। हाम्रो यसपालिको ब्याउली चाहिँ उतै हो हाम्रो नातिमा।
ल ल ल कान्छ।
ल हाम्रो बहिनीको लागि चाहिँ होइन, नन्दको लागि चाहिँ बिहेमा आज सजाउनको लागि चाहिँ हाम्रो नातिनी बुहारी र हाम्रो नातिमाले पुरा गुलाबको फुल। अब खास चाहिँ हाम्रो लाली गुराँस लिनु गएको हो तर पाइएन, यो आएछ। ल ठिक छ, यो पनि एकदम सुन्दर देखिएको छ।
एकदम दामी छ।
ल
ल यहाँ चाहिँ राम्रो देखिने रहेछ बाबु चाहिँ।
ल हो ए यसो गरौँ त, अझ दुईवटा खोजौँ, तल पनि राखिदिउँ के, अनि झन् राम्रो हुन्छ, झन् यस्तो राम्रो हुन्छ।
हजुर ल्याउनु यहाँ तल
छ
ठुलो चाहिँ तल कस्तो उल्टो
होइन, माथि नै ठिक छ नाति, त्यसो। ल अब दुईवटा छवटै ल्याएको थियो, दुईवटा चाहिँ फिर्ता लगेको छ, त्यो ल्याउनु पर्यो।
यो फुल पुछारमा लगाउन।
हजुर होइन, फुल ओइलिहाल्छ।
फुल चाहिँ पुछारमा।
यो उनीहरू वाबुरी छिबुरी ठिक लाग्यो मलाई त, हेर्नु त चट्टसँगले।
यहाँ पनि अलिअलि बस्छ अनि उब्रेको तल।
यहाँ लाउने चाहिँ भन्दैछ।
दुई चार ठुङ्गा चाहिँ हामीले राख छोडिदिनु होइन। लानु त्यो
राम्रो देखिएन यहाँ त।
देखिन्छ भरे सुकेपछि हेर न, यस्तो राम्रो देखिन्छ।
टाढोबाट हेर्नुपर्छ यसको लागि चाहिँ।
सुक्दै जान्छ।
राम्रो देखियो कि बाबु चाहिँ। गजबको।
अब
त्यसको लागि चाहिँ केही उपाय गरौँ है अड्याउने।
अब यहाँ चाहिँ मन्त्र गरेर टाँस्ने।
म त भनेको गोबर ल्याउने कि
टेढो होला है, टेढो होला है।
राख्यो भने पनि लड्दैन।
झनै माथि गयो है।
अझै त्यहाँ चाहिँ ठुल्ठुलो बाबु हुनुपर्ने है, माटोको बनाउनु पर्ने हो क्या।
त्यो अलि आधी राख नि त, त्यो।
अब पनि हाम्रो बस्छ यहाँ,
थाले यसले काम गर्छ त यसले अब।
यो भन्दैछ है त ल।
यहाँ तल पनि वाबु भए चाहिँ राख्नुहुन्थ्यो।
हो ल नातिले
होइन ल्याउने।
त्यहाँ चाहिँ त्योभन्दा अलिक ठुलो हुनुपर्ने।
यहाँ योभन्दा अलिक ठुलो भए राम्रो माथि अलिक सानो खालको भए नि अलि अझै राम्रो हुन्थ्यो है।
तल अलिक ठुलो, तलबाट ठुलो, यो चाहिँ यो ठुलोलाई चाहिँ यहाँ तल राखेर यहाँ अलिकति थोरै ठुलो राख्नुपर्छ कि।
हो। हो, त्यसो गऱ्यो भने झन् राम्रो हुन्छ।
चोलीमा त राख्दाखेरि माथि नै राख्नुपर्ने हुन्छ होइन?
अनि यतापट्टि र उतापट्टि यो फुल ट्याक्क राखिदिने, लगाइदिने मुखमा।
छिबुरी माथि नै बसेको छ हाम्रो।
अनि भेना चाहिँ भेनालाई कुथार लगेर घरतिर अनि तल अनि नाना जिम्मे दिइहाल्नु। ए बच्चा लगाउनु खोजेको उता आएको थियो, बङ्गालमा आएको थियो मान्छेहरू, छेत्री बनाउनु आएको थियो।
यो भन्दैछ।
अनि पछाडि त जहाँ हामी जस्तो अब खालि मात्ने खाने लहर्ने, अब चाहिँ ल भयो त्यसो भने त अब टाउको दुखाइ मात्रै हुन्छ, गइन्छ लाग्यो नि छोडिदियो।
बोकिहाल्छ नि। होइन, लिएर धर नि, लिएर जाऊ न। प्रनिस, यो
ए यसले दुइटै बोकिदिन्छ एकै तालमा।
अब इब राजन त दाइलाई पनि तलै लानु पर्ला।
कस्तो अर्को खोइ दाइ।
यता हेर त, फोटो खिच्नै पर्छ, माथि हेर त, कहाँ उता हेर त नाति माथि।
ए यता हेर है,
ठिक छ, ठिक छ, ठिक छ, माथि है बाबु छ है, ठिक छ नि।
त्यो
बेलुकाको शीतले त ओइलिँदैन, बेलुकाको शीतले।
भयो भने होइन यो उँभोपट्टि त्यो माथिल्लो उसलाई पनि हालिदिँदा भयो।
सिकियाहरूलाई।
हजुर, उँभोपट्टि मात्रै के फोटो खिच्दाखेरि।
ल म सोच्दैछु।
हजुर।
यहाँ कति
ए हेर्दै जाउँ, सोच्दै जाउँ, बनाउँदै जाउँ।
होइन बाहिर बाहिर होइन, फुर्केमा होइन, मुनि मुनि के त गाछमा मात्रै।
सबै पहेँलो हुन्छ नि होइन?
त्यो हुन्छ यसलाई पनि अलिअलि समाउनु पर्ला जस्तो छ त्यहाँ।
लानुपर्छ यो चाहिँ अब।
हुन्छ भाइ, छोड्दै अर्ग्यानिक हाम्रो।
होइन, गार्गी अहिले धेरै राम्रो गरेको छ कपडाको गुणस्तर।
गैँती छौ नाति।
सिपाहीहरूको सुविधा।
धेर छैन, 82 केजी हो।
82 केजी हुनुहुन्छ बाजे?
मात्रै बढ्नै सकेन नि। के गर्नु, जति गर्दा पनि त्यतिमा त्यस्तै हुन्छ।
पप्पा र म एउटै भएछ।
तर अस्ति माइलाको बिरामीमा कुदाउँदा चाहिँ म धेर घटेँ, 8, 7, 8, 9 केजी नै घटेको थिएँ म 2 महिनामा।
छोड्दैन सर्न जाएको रक्सी लिएर आइज ल।
यसो भोलि चट्ट फोटो खिच्ने छन्।
वासरुम को को पो लिनुहुन्छ?
वासरुम मिठो रहेछ, तर यो लोभले खायो भने बिरामी हुन्छ होइन।
अङ्कल पनि आइपुग्नु भयो। अङ्कल नमस्ते।
यहाँ कम्पाउन्ड छुटलाई।
नमस्कार अङ्कल।
नमस्ते दाजु, दर्शन दर्शन नमस्ते। ल हेरौँ त यो धामी काम छ है।
तपाईँलाई हौ। नमस्ते। यहाँ नाना यतिको राम्रो त मैले अहिलेसम्म देखेको। ए नमस्ते नमस्ते, स्वागत छ हजुरलाई नयाँ गेटमा।
यसले सुहाएन, यो पहिलेको गेट रहेछ, यसले सुहाएन, यसले चाहिँ अलिक माथि गएर हेरेको त्यसले भिजाएर।
तर जे गरे पनि राम्रै थियो।
अहिले आइपुग्नु भयो, माथिबाट हिँड्दै जानुभएको।
भेरी ब्युटिफुल।
यो टाढी छैन, राम्रो छ है गेट।
2-3 बजेतिर मेरो कामले ठ्याक्क अल्मलिरहेको हेरेर हेर्छ के गर्ने भनेर।
सब तपाईँको आइडिया।
झन् राम्रो देखिन्थ्यो नि है बाजे।
त्यतापट्टि बाटो
यो ऊ पनि चिन्डो पनि ठिक्क ठिक्कको फेरि कहाँबाट ल्याउनु भयो?
खुलेन क्या त्यसले।
यहाँ खोजेको नातिले पाउनु भएछ।
ए हजुर।
ठिक भयो। अलिअलि त्यो पल्लो बार अलिक यता यता भइदियो हो।
हजुर।
दाउरा त उता ठिकै छ। सक्यो। ल यिनीहरू पनि लैजाउँ यता नमान।
हजुर। म चाहिँ यहाँ बाबुलाई उलाइदिएर झर्छु है म कलर।
अब म पनि जान्छु होला, मेरो पनि पाहुना आइरहेछ।
ल यता हाम्रो अब शुभ विवाहमा चट्टसँगले मासु कटिङ हुँदैछ है। रातभरि कटिङ गरेर चट्टसँगले चाहिँ कटिङ हुँदैछ। ल है दाजु, हाम्रो किराँती राईको चाहिँ चट्ट बिहेमा होइन मासु कटाइ छ।
ल कान्छ।
हस्, के छ बेहुलीको बहिनी?
नमस्ते।
नमस्ते। आज आइपुग्यो?
म चाहिँ हिजो आइपुगेको हो बाजे।
हिजो हो?
म चाहिँ मासु कसरी काट्नु हुँदो रहेछ भनेर हेरिरहेको छु, पुग्छ कि पुग्दैन भनेर हेरिरहेको छु।
हिजो आइपुगेको हो। ल ल, सिक्नु पऱ्यो है, नपुग्ने त कुरै छैन, मजाले उब्रिन्छ भने।
हस्, म चाहिँ मेरो ड्युटी गएँ।
हस्।